आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा सत्ताको बागडोर नेकपा एमालेको हातमा छ र यो सरकारको अहिले चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। आज मैले सत्तारूढ एमालेको पार्टीको आन्तरिक जीवन चाहिँ कस्तो चलिरहेको छ त यो विषयमा बहस गर्दैछु र साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, जो संस्कृतिविद पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद, नमस्कार।
मैले तपाईँलाई अघि विषय प्रवेश गराएँ, तपाईँ एमालेलाई राम्ररी चिन्ने, निहाल्ने, बुझ्ने मान्छेमा पर्नुहुन्छ,
हजुर, नस नाडी छामेको छु मैले।
छाम्नु भएको छ होइन त? यसको नस र नारी चाहिँ कहाँ छ अहिले?
अहिले एमाले धन भएर पनि गरिब पार्टी, धन भएर पनि गरिब पार्टी एमाले हो समग्रमा,
ए, धन भएको तर गरिब भएको।
तर गरिब पार्टी हो यो।
त्यो धन भएकोलाई त गरिब भन्दैन, दरिद्र भन्छन् नि त्यस्तो भयो भने त।
दरिद्र चाहिँ भइसकेका छैन, त्यो बाटोमा जाने खतरा पनि मैले देखाएको छ।
ए अँ ए
मूल कुरा के हो भने भुस अगाडि अगाडि चामल पछाडि पछाडि हुँदो रहेछ क्या निफन्दाखेरि।
अँ अँ अगाडि अगाडि पछाडि पछाडि।
भुस चाहिँ अगाडि अगाडि, चामल चाहिँ पछाडि पछाडि, त्यो अवस्था भुस अगाडि बढेको खतरनाक स्थिति मैले देखाएको छु देशव्यापी रूपमा।
अहिले भुस भयो एमाले, अगाडि अगाडि भुस जस्तो। ए, एमालेमा अहिले भुस भुस भई अगाडि बढाएको छ, चिनेन आफूलाई एमाले?
भुस अगाडि बढेको छ, चामल पछाडि छ। होइन, चिन्ने भन्दा नि यसो छ नि त, जनताको बहुदलीय जनवादले जुन खालको पार्टी, नीति, सिद्धान्त, सरकार, अब स्थानीय निकाय समग्रमा देशको भाग्य भविष्य निर्माण गर्नका लागि जुन खालको दूरदर्शी दृष्टिकोण अपनाएको छ, त्यो अनुसार चाहिँ तपाईँको माधव नेपालको पालामा त यो सर्वनाशै अवस्थामा गइसकेको थियो।
अँ ए अँ, जबदालाई त्यहाँ पोली खाइसकेको थियो माधव नेपालको पालामा
अहिले ओली त्यहाँ त समाप्त, त्यो जब त्यो त्यति बेला माधव नेपालको नेतृत्व रहेको भए यो पार्टी मण्डले भइसकेको हुन्थ्यो,
मण्डले।
मण्डलीकरण भइसकेको हुन्थ्यो।
अँ
त्यहाँ मदन भण्डारी र जबजको कुनै अस्तित्व हुने थिएन। ओली आइसकेपछि त्यसलाई सुरक्षा गर्ने चाहिँ अवस्थामा पुग्या हो, राम्रो पनि हो, प्रगति पनि भएको छ, तर मात्रात्मक छ र सङ्गठन सञ्चालन गर्ने कुराहरूमा रहेका केही कमी कमजोरीका कारणबाट भुस अगाडि बढ्या देखाएको छु मैले, चामल पछाडि छ।
हो अँ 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 जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद नामको सिद्धान्त प्रतिपादन गर्नुभयो। एमाले त्यसलाई अहिले अङ्गीकार गरेका छ, मुलुकलाई एमाले त्यो मार्गचित्रमा हिँडाउँछु भनेको छ, तर त्यसरी हिँडाउन सकेन
त्यसको चुरो पक्ष अझै ओझेल छ।
भने जब जबको छाता मात्रै ओढिरहेछ एमाले अहिले।
जबजले छाता ओढेको भन्दा पनि अब त्यो अब अलिकति ओढेकै छ छन चाहिँ, तर छाताभित्र बसेर गर्नुपर्ने गुणात्मक काम जुन हुन्छ नि, समाजलाई गुणात्मक रूपमा फेर्ने भनेको त जबज अनुसारको सांस्कृतिक रूपान्तरणको कुरा हो।
अँ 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 ल के
46 सालपछि जबज अनुसारको रूपान्तरणको चर्चै भएन, रूपान्तरण शब्द पनि प्रयोग गरेको म देख्दिनँ। अब सामन्तवादमा रमाएर सामन्तवादको संस्कृति, परम्परा, रीति, स्वभाव, आचरण शैली मन पराएर त्यसमा रतिएर जबजको चाहिँ के भनेदेखि आधारशिला तयार हुन्छ होइन।
लु भनिदिनुहोस् के के गर्नु पर्थ्यो जब अन्तर्गत एमाले गर्नुपर्ने चाहिँ के के हुने, एकदम बुँदागत रूपमा जनताले बुझ्ने गरी भनिदिनुहोस् त।
गर्नु पर्थ्यो के भने संस्कृति भने के हो, सांस्कृतिक रूपान्तरण भने के हो, र कुनै पनि सत्ता शक्तिको लागि चाहिँ त्यसको मूल आधार चाहिँ संस्कृति हो, सांस्कृतिक रूपान्तरण हो। अब तपाईँको अन्धविश्वासी चरम रूढिवादी संस्कृति परम्परामा हुर्किएर दिमागमा त्यही चाहिँ एकदम चाहिँ के भने जब्बर बनाएर बसेर त्यसमा रमाएर अनि गणतान्त्रिक सोच, सिद्धान्त र जबज अनुसारको चाहिँ अगाडि बढ्ने कुरा एकदम चाहिँ व्यर्थ हुन्छ। मैले त पश्चिम बङ्गालको उदाहरण दिएको छु। पश्चिम बङ्गालको नियति भोग्ने हो भने सांस्कृतिक रूपान्तरणको कुरालाई अहिले पनि अहिलेसम्म जिरो लेभलको सांस्कृतिक रूपान्तरणलाई उठाउनुपर्छ। अब जिरो पार्ने हो भने भोलिको जिरो अवस्था मैले अहिले देखाएको छु।
तपाईँले अहिले पश्चिम बङ्गालको कुरा गर्नुभयो, एमालेमा चामल पछि पर्यो, भुस भुस अगाडि बढ्यो भन्नुभयो, तर पार्टीमा त त्यही भुसलाई बोकेर हाई हाई छ नि त तपाईँको पार्टीमा त। तपाईँ त्यही पार्टीलाई यसो माया पनि गर्ने मान्छे।
अहिले यसो रहेछ, यो के छ भनेदेखि नि लामो समयसम्म थुप्रिएको फोहोर आजको भोलि सफा हुँदैन के। वर्ष दिनदेखि 10 वर्षदेखि थुप्रेको फोहोर छ, तपाईँ आज भोलि नै समाप्त गर्न खोज्नुहुन्छ भने हुँदैन, तर प्रयत्न त गर्नुपर्छ नि त।
प्रयत्नै गरेर देखाएको छैन मैले। ऊ रसुवाको पार्टीको अध्यक्ष तपाईँको इमान्दार कर्तव्यनिष्ठ मान्छे चाहिँ तपाईँ भाग्नुपर्ने, रुँदै हिँड्नुपर्ने अवस्था भयो। तर म के भन्छु भने इमान्दार मान्छेलाई पनि इमान्दारिताका लागि, त्यागका समर्पणका लागि, यो अग्रगमनका लागि अलिक थेत्तराई पनि गर्नुपर्छ। भाग्ने होइन, भिड्नुपर्छ भन्छु म।
ए भिडेर बस्नु पर्यो पार्टीमा। अनि भिड्नै नसक्ने बनाएपछि घेरेर पुरै चाहिँ बाँच्नै नदिने बनाएपछि त कसरी भिड्छ मान्छेले त?
भिड्ने भिड्ने नसक्ने कुरा छैन, नसक्ने कुरा छैन। तपाईँसँग चाहिँ के भन्दाखेरि कार्ल मार्क्सले अथवा मार्क्सवादी सिद्धान्त अनुसार तपाईँसँग जे छ त्यही तपाईँ ठुलो हतियार हो। विवेक छ विवेक हतियार हो, इमान छ इमान हतियार हो, तपाईँसँग दृष्टिकोण छ दृष्टिकोण हतियार हो। तर ठिङ्ग उभिनुपर्छ, ठिङ्ग उभियो भने बाघ पनि डराउँछ।
बाघ अगाडि आयो भने ठिङ्ग उभिने भनेपछि एमालेका कार्यकर्ताहरू अहिले यो बाघ अगाडि आउँदाखेरि पनि ठिङ्ग उभिनु पर्ने अवस्थामा पुग्नुहोस् भन्ने तपाईँको कुरा।
छन्, तर परम्परागत स्कुलिङले गर्दाखेरि जनवाद पार्टीभित्र पनि जनवाद अत्यन्तै कमजोर छ, बोल्नै पाइँदैन। उति कोशी प्रदेशमा तपाईँको ऋषिकेश पोखरेल अहिले लेखा समिति, सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ नि, उहाँले त्यहाँ पार्टीभित्र पार्टीका समिति समाज कमी कमजोरी उल्लेख गर्न खोज्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि राजेन्द्र गौतमले बोल्न नदिने खालको कुरा गर्नुभएको थियो।
समितिका
हामी त्यहीँ थियौँ, हामी त्यहाँ उभियौँ।
ए अहिले एमालेको प्रचार विभाग प्रमुख हुनुहुन्छ एमालेको राजेन्द्र गौतम, उहाँले सार्वजनिक लेखा समितिको सभापति जो सांसद पनि हो, चुनाव जितेर आउनु भएको छ।
हो एकदम एकदम, म त एकदम हो आछ हो।
राजेन्द्र गौतम चाहिँ हार्नु भएको भनेपछि एमालेमा अहिले हरुवाहरूको शासन छ।
होइन, हरुवा भन्दा पनि हार्ने बित्तिकै त्यो फेरि एकदम चाहिँ घटुवा भन्ने कुरा हुँदैन, क्षमता होला होइन। तर त्यो प्रदेशको बन्द सत्रमा विस्तारित बेलामा, पार्टीको भेलामा पार्टीका कमी कमजोरी चाहिँ माथि नेतृत्व समक्ष राख्न खोज्दाखेरि, औपचारिक रूपमा भाषण गर्न खोज्दाखेरि उहाँलाई चाहिँ रोक्न खोज्ने, छेक्न खोज्ने पनि देखियो नि त। यही त रहेछ नि तरिका।
अनि तपाईँको एमालेमा अहिले बोल्नै पाइँदैन क्या हो
खोइ म त बोलिरहेको छु फेरि, हिम्मत त हुनु पऱ्यो नि त, आँट पनि हुनु पऱ्यो नि।
कमिटीमा क्या, भित्र क्या?
डराएर झुम्रो भएर हुन्छ? सत्य कुरा भन्नु पऱ्यो, सत्य।
तपाईँ एमाले पार्टी कमिटीमा चाहिँ कहाँ हुनुहुन्छ सर?
मलाई त यही त समस्या, मलाई चाहिँ यस्तै यस्तै कारणले गर्दाखेरि आफ्नै घरभित्र तपाईँको शत्रु धेरै भएका छन् भए।
अँ
मलाई सुनसरीमा चपरी मुनि पार्न पनि खोजेका थिए।
अँ
अब जब जब अनुसार चाहिँ प्राज्ञिक स्वतन्त्रताको पक्ष पोषण गर्छु म।
अँ
पार्टीभित्रका कमी कमजोरीहरू सुझावको रूपमा, आलोचनाको रूपमा, विवेचनात्मक रूपमा, समीक्षात्मक रूपमा कुरा राख्छु। राख्दाखेरि नेतालाई, कतिपय नेतालाई असह्य हुँदो रहेछ, अनि यो त यो पार्टीलाई छोडेर गइदियो हुन्थ्यो भनेर विभिन्न बात लाउने होइन। अब त्यो अराजक भन्ने, अनुशासनहीन भन्ने, जब जब नबुझेका मान्छे त्यसो भन्छन्। तर म चाहिँ भाग्नेवाला थिइनँ। म चपरी मुनि पार्नलाई नै चपरी मुनि पार्ने हिसाबले अगाडि बढेको छु। मलाई त केही छैन फेरि।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, जब अनुसार पार्टी चाहिँ कसरी एकदम सैद्धान्तिकरण भन्नुपर्दा कसरी अगाडि बढ्नुपर्ने थियो, कहाँ कहाँ एमाले चुकिरहेको छ?
राम्रो काम राम्रो तरिकाले सम्पन्न गर्नुपर्छ।
अँ
योग्य मध्येबाट योग्यतम नेतृत्व निर्माण गर्नुपर्छ, स्थापित गर्नुपर्छ।
अँ
खल्तीका मान्छे ल्याएर राख्नु हुँदैन।
हुँदैन। अँ
गणेश शैलीलाई तपाईँको प्रोत्साहित गर्नु हुँदैन।
अँ
र यो चाहिँ के भन्दाखेरि जबजले चाहिँ के भन्दाखेरि अब नेपाली विशेषताको समाजवादको परिकल्पना गरेका छ। जबजले अहिलेको अवस्थामा सामन्तवादी सांस्कृतिक अवशेषलाई हटाउँदै लानुपर्छ भनेको छ। अनि सङ्गठन सञ्चालन गर्ने कुरामा पनि तपाईँको टोलमा टोल कमिटी स्थापित हुनुपर्छ, नगरमा नगर कमिटी स्थापित हुनुपर्छ, तह तहका कमिटी स्थापित हुनुपर्छ भनेको छ। अब यी सब कामहरूमा नट बल्टु खुस्किया देखाएको छु मैले त।
भर काम भएको ए
जसले भेट्यो त्यही राजा। जनवर्गीय सङ्गठनमा कोही अध्यक्ष छ भने, इन्चार्ज छ भने उही श्री तीन महाराज भइगयो।
अँ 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 अँ
उसले खल्तीका मान्छे ल्याएर राख्छ, योग्य क्षमतावान मान्छे राख्दैन। जात भात नाक नस्ल थर गोत्रवाला चाहिँ परिपाटी पनि त्यहाँ अब चाहिँ घुसेको र त्यसले रैँदालो मचाएको अवस्था देखाएको छु मैले।
जब जसले चाहिँ आन्तरिक प्रतिस्पर्धा उन्नत लोकतन्त्रको परिकल्पना गर्छ नि त होइन, तर एमालेमा अहिले यो छैन होइन?
एकदम एकदम एमालेमा थियो मदन भण्डारीले
थियो थियो ए थियो भयो थियो, त्यो थियो भइसक्यो एमालेमा अहिले।
थियो भन्नाले अब पुरै थियो भन्ने पुरै होइन,
प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने भन्ने जबजाको मूल सिद्धान्त होइन त, त्यो यो हो नि त होइन, प्रतिस्पर्धा मार्फत ज्येष्ठता हासिल गर्ने।
गर्ने मूल सिद्धान्त हो। हो हो
अहिले चाहिँ प्रतिस्पर्धा मार्फत होइन, नेतालाई रिजाएर ज्येष्ठता श्रेष्ठता हासिल गर्ने हो अहिले।
त्यो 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 बढ्दैछ। मैले अघि भने नि गणेश प्रवृत्ति हाबी हुँदैछ, गणेश प्रवृत्तिले आखिरीमा खाल्टोमा हाल्छ।
भनेपछि कुमारहरू चाहिँ एमालेमा अहिले लाखापाखा नै हो,
कुमार त अलि परपरै छ नि त।
परपरै छन् है। कसको नेतृत्वमा भइरहेको थियो? पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा कि अथवा अरू उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ वरिष्ठ, अरू उपाध्यक्ष पनि हुनुहुन्छ, महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, उपमहासचिवहरू पनि हुनुहुन्छ, कसको नेतृत्वमा भइरहेको छ?
अब यसो हो, यो पार्टी हो, हजुर हजुर, होइन यसो छ। यो त अब के छ भन्दाखेरि विकृति विसङ्गति भनेको तपाईँ हामी सबैमा अलिअलि हुँदो रहेछ, हेर्नुहोस् हुन्छ, तर त्यसलाई हाबी हुन नदिने उपाय अपनाउनु पर्ने कुरा हो। अब त्यसरी हेर्दाखेरि त घरको मुलीलाई नै त्यो सबै जवाफदेहिता त आउँछ, तर कमी कम एकदम एकदम किन
घर बिग्रियो भने त्यसको जवाफदेही घरमुली हुन्छ भनेपछि अहिले एमालेको घरमुली प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली।
अब त्यो त्यसरी चाहिँ उत्तर जवाबदेही क्या जवाबदेही हुनुपर्ने अवस्था छ। पुष्प उसले बिपीले भन्नु भएन, सारा चाहिँ तपाईँको पार्टीले गरेका गतिविधिहरू जे भए जजै भए जतातता भए त्यो सबै जिम्मेदारी त म लिन्छु भन्नुभएको छ नि त।
नैतिक जिम्मेवारी म लिन्छु।
इमान्दारितापूर्वक त त्यो हो कुरा, तर कमी कमजोरी चाहिँ के भन्दाखेरि अब यत्र तत्र म देखाएको छु, माथिल्लै तहमा देखाएको छु। अब त्यसो भएको हुनाले अलिकति पार्टीले चाहिँ कडाइ ढङ्गले एउटा निष्पक्ष चाहिँ के भने एउटा आधार दृष्टिकोणसहित आलोचना गर्नुपर्ने आलोचना, आत्मालोचना गर्नुपर्ने आत्मालोचना गर्दै सच्याउँदै जाने हो। फेरि त्यो चाहिँ एउटा कमजोरी गर्ने बित्तिकै उसलाई चाहिँ एकदम तिर हान्नुपर्छ, निशाना पार्नुपर्छ, पन्छा हुनुपर्छ भन्ने पनि होइन, तर त्यो पक्ष मैले देखिरहेको छैन।
अब अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली जसले प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गरेर माधव नेपाललाई चुनावमा आन्तरिक पार्टी प्रतिस्पर्धामा पराजित गरेर नेतृत्वमा आउनुभयो, अनि उहाँले चाहिँ यही सूत्र चाहिँ कार्यान्वयन गर्नु भएन त्यसो भए?
हजुर, हो
अब
होइन, यसो छ, त्यो कार्यान्वयन नगरेको भनेर पनि सिधै भन्न सकिने अवस्था पनि छैन।
छैन।
तर अब के छ भने कहिलेकाहीँ त अब असङ्गत मान्छेहरूलाई पनि हातेमालो गर्दै उनीहरूलाई साथ लिँदै अगाडि बढ्दै अब चाहिँ के भन्दाखेरि अलिक परोक्ष ढङ्गले सच्चिन सप्रिन चाहिँ के भन्दाखेरि जानकारी गराउँदै सच्याउने हिसाबको प्रयत्न चाहिँ म देखाएको छु। उहाँले अघि भन्नुभयो, अस्ति भन्नुभयो नि त ओलीले, खाओ खाओ खाना जन्मिया हो खाओ, खालि खाना जन्मिएर छौ भएर पार्टीभित्रै पनि उहाँले भन्नुभएको छ। भन्न त भन्नुभयो, तर पार्टी कमिटी बैठकमा माथिदेखि तलसम्म पानी र बानी माथिबाट आउँछ। यो माथिको ओली अध्यक्षले ओलीले भनेको जुन कुरा मैले अहिले भने त्यो कुरा तल आउनु पर्यो नि त।
अब म एउटा तपाईँलाई आग्रह गर्छु, तपाईँ ओलीको बारेमा बोल्दा तपाईँले जिब्रो लरबरिँदैन नि, होइन?
हजुर, होइन ओली मात्रै होइन, म एउटा चाहिँ जब जब बुझेको मान्छे हो, मलाई लाग्छ जब जब बुझेको मान्छेले कसैलाई पनि देउता बनाउँदैन, देउता मान्दैन।
अहिले ओलीलाई एमालेमा देवत्वकरण गर्ने काम भइरहेको हो, उहाँले आफूलाई देवत्वकरणतर्फ अग्रसर गराउनु भएको यो कुरा।
अब यसो छ, देवत्वकरणको पनि तपाईँको अर्थ छ। हेर्नुहोस्, मैले अघि तपाईँसँग अनौपचारिक कुराकानी गरेँ। देवता भनेको हाम्रा पुर्खाहरूले जसले सर्वस्व दिन्छ त्यसलाई देवता भने। वायु, अग्नि, सूर्य, जल, अन्न, त्यस्तै त्यस्तै सर्वस्व दिने खालका मान्छेहरू चाहिँ बुद्ध जस्ता मान्छे देवता हुन् भनेर हाम्रा पुर्खाले भने हो। देवताकै पर्यायवाचीमा भगवान आए, ईश्वर आए, त्यो सबै कुरा नालीबेली अहिले साध्य छैन। किनभने लिङ्गलाई समेत देवता माने मान्छेले, उहिले योनिलाई देवता माने। अहिले रुद्रचण्डी लाउँदाखेरि, रुद्री पाठ गर्दाखेरि त्यहाँ त्यसको प्रतीक त्यहाँ चाहिँ के भने जलधारा अर्पण गरेको हामी देखाएको छौँ। त्यस कारणले ओलीका तपाईँको उहाँका सकारात्मक पक्षहरू धेरै छन्, धेरै महत्त्वपूर्ण छन्।
के के छन् त्यो भन्नुहोस्।
उहाँको तपाईँको पहिलो कुरो अध्ययनको बहुआयामिक र गहन अध्ययनको कुरा एउटा अचम्म लाग्दो कुरा छ, होइन? अब अर्को चाहिँ के छ भन्दाखेरि अब यो काम गर्ने सवालमा पनि निरन्तर अहोरात्र खट्ने, होइन, र सक्रियता पनि छ।
सक्रियता।
राष्ट्र, राष्ट्रियता र देशभक्ति र राष्ट्रको उत्थान प्रगतिका लागि उहाँले गरेका परिणामहरूले त्यो देखाउँछन्। 133वटा तुइन विस्थापित भए, उनी कुनै सरकारले त्यो तुइन विस्थापित गर्ने कुरा कल्पना गरेन, होइन? भारतसँग त म के भन्दाखेरि म भारतको भाइ होइन, म भारतीय प्रधानमन्त्रीको भाइ होइन, म स्वाधीन स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री हुँ लगायतका कुराहरू। उत्तरी चीन नाका त तपाईँको यो संसार रहेसम्म, सूर्यचन्द्र रहेसम्म खोलिनेवाला थिएन। त्यो आँट र अठोट पनि उहाँले गरेका छ। त्यति हुँदाहुँदै पनि अब उहाँका वरपरका अथवा गणेश प्रवृत्तिका मान्छेहरूले हो कि केले हो, उहाँको आफै पनि के भन्दाखेरि अलिकति अब हुन त यो एउटा तनावको अवस्थामा चारैतिर आगोले घेरेको, यता हडताल उता हडताल, यता प्रतिपक्षी विपक्षीहरूले घेराबन्दी गरेर चाहिँ क्याङ क्याङ गरेर क्याङ क्याङ गरेको हुनाले अलिकति उहाँको चाहिँ मनस्थितिमा त्यो प्रभाव परेर अलिकति अलिक तातो तातो कुरा बोल्नु भएको हो कि, र सङ्गठन सञ्चालन गर्ने कुरामा चाहिँ यो विधि पद्धति अनुसार आफ्नो मातहतलाई निचोरेर, होइन, नियन्त्रित ढङ्गले खबरदारी गर्दै योग्य मान्छेलाई स्थापित गर्ने, अयोग्यलाई बोकेर हिँड्ने होइन भन्ने खालको कुरामा चाहिँ त्यो मैले अलि समस्या देखाएको छु।
अब नराम्रा पाटाहरू पनि ओलीका राम्रा पाटाबाट उहाँ उदाउनु भयो र सत्तामा पुगेपछि नराम्रा पाटाहरू हाबी भए भन्ने तपाईँको कुरा हो अहिले।
यसो हुँदो रहेछ नि त। सत्ता शक्ति सम्पत्ति राष्ट्रको प्रमुख प्रधानमन्त्री भएपछि त नि त्यो घेराबन्दीमा हुन्छ क्या मान्छे, थाहै नपाइकन। अब हाम्रो घेराबन्दीमा हुन्छ अलिअलि त्यहाँ चाहिँ के भन्दाखेरि भुसहरू चाहिँ वरिपरि घुम्या हुन्छन्, सधैँ चाकरी गरिराखेका हुन्छन्, सधैँ देखेका हुन्छन्। आयो गयो माया मोह हुँदो हो, आयो गयो माया मोह हुँदो हो। काम गर्ने मान्छे काम गरिरहेछ, खटिरहेछ, लडिरहेछ, इमान्दार छ, प्रतिबद्ध छ, त्यो रसुवाको जिल्ला पार्टी अध्यक्ष जस्तै। तर त्यहाँ चारतिर पार्टी छोड्दै आएर चाहिँ अहिले एमालेको केन्द्रीय सदस्य भएको मान्छे जसले खुराफात मात्रै सिकेको छ, अब त्यस्ताले तिनलाई खप्नु खानु नसकेपछि भाग्नुपर्ने अवस्था विद्यमान भयो। त्यो त नेतृत्वले देखाएको छ नि त, देखेपछि त
भनेपछि अहिले एमालेमा पद प्रतिष्ठा पाउनका लागि जनतामा गएर काम गर्ने होइन, नेताहरूको वरिपरि सिंहदरबार, बालकोट अथवा नेताका घर वरिपरि गणेश घुमे चाहिँ घुमे पुग्छ।
त्यो प्रवृत्ति बढ्ने खतरा देखाएको छु मैले।
बढेको छ कि बढ्ने खतरातिर मात्रै उन्मुख छ?
बढेको छ, अझै बढ्ने खतरा मैले देखाएको छु।
बढेको छ देखेको छु। पछि यसो भनौँ, ओली अहिले गलत मान्छेहरूको घेराबन्दीमा पर्नुभयो पार्टीमा
गलत मान्छेहरूको पनि त्यहाँ चाहिँ केही अब छ कि भन्ने मलाई लागेको छ।
छ,
उहाँको नाम बेचेर तपाईँको चाहिँ अलअलले सम्पत्ति कमाएका छन् मान्छेले, नाम पो भन्न मिलेन त यहाँ
त्यस्तो पनि भइरहेछ।
छ।
भनेपछि विपक्षीले लगाएका कतिपय आरोपहरू असत्य होइनन्।
विपक्षीले पनि विपक्षीका आलोचनाबाट पनि सिक्ने कुरा हुन्छ। लेनिनले पनि तपाईँको सिकेर मार्क्सवादको सृजनात्मक प्रयोग गर्नुभयो। तपाईँ त्यहाँ कम्युनिस्ट पार्टीमा खसी बाख्री एउटै धोक्री, पढेको नपढेको एउटै हो भनेर विपक्षीले आलोचना गर्दा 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 गरेपछि लेनिनले नेताको महत्त्वपूर्ण भूमिका हुन्छ, सबै खसी बाख्री एउटै धोक्री होइन, जनता इतिहासका निर्माता हुन्, तर नेताको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर त्यो फरक उहाँले चाहिँ त्यो आलोचनाबाट चाहिँ के भने प्रतिपादन गर्नुभएको।
गर्नु।
आलोचनाबाट डराउने होइन, आलोचनाबाट सिक्ने कुरा पनि हुन्छन्।
अब त्यसो भए चाहिँ तपाईँले भनिदिनु भयो नि त होइन, ओलीका राम्रा पक्षहरू धेरै तपाईँले उजागर गर्नुभयो, अनि किन उहाँलाई अहिले यो अवस्थामा किन पुग्नुभयो ओली?
हजुर, धेरै छन्। यसो छ, यो चाहिँ अब यसो छ, यसलाई दुई तिन पाटोबाट हेर्नुपर्छ। एउटा अहिले प्रचण्डले बालेनले कारखाना खोलेका छन्, हेर्नुहोस्, मिडिया सञ्चालन गर्ने, ब्याकबाइटिङ गर्ने, खेदो खन्ने एउटा चाहिँ कारखाना खोलेका छन्। अब एमालेका चाहिँ मान्छेहरू पनि तपाईँको ब्रोइलर कुखुरा भन्छु के, ब्रोइलर कुखुरा छन्। अब पार्टीले गरेका राम्रा कामहरू तिनीहरूलाई दुईटा भन त भन्दा भन्दैन, जान्दैन, किनभने नेताले यो भन भनेको छैन, नेताले यसो यसो भन्, यो यो भन्, यति यति काम गरेको छ भन् भनेर घोकाएको भए, उसलाई चारो दिएको भए, चारो पनि चबाएर दिएको भए भन्थ्यो होला। अब त्यो भनेको छैन, ऊ आफ्नो खुट्टामा उभिन सक्ने अवस्थाको बनाएको छैन। अब पित बिनाको लोटाले के गर्छ? पित बिनाको लोटाले आलोचना गरेको पनि, फतुर आलोचना गरेको पनि टाउको हल्लाउँछ, यता राम्रो कुरा भयो भने टाउको हल्लाउँछ, उसको टाउको हल्लाउँदैमा समय गएको छ। अनि एमालेको प्रचार प्रसार त तपाईँको जिरो छ, हेर्नुहोस्। यसरी तपाईँको यो मिडियामा आएर बोल्ने, अलिक दमदार बोल्ने, बुद्धिसङ्गत ढङ्गले बोल्ने, तथ्य तर्कमा बोल्ने बुद्धिजीवी दुईटा देखाउनु छ, चाँडा विश्लेषक देखाउनु छ। यो सूचना सञ्चार प्रचार प्रसार र प्रेस चौतारले कतिवटा लेखक बनायो, कतिवटा पत्रकार बनायो, कतिवटा ऊ सुधीर शर्माको लेख मैले पढेँ, हिमाल पारीको हुरी, त्यही पढ्ने हो भने नेपालको आन्तरिक राजनीतिको केस्रा केस्रा त्यहाँ उल्लेख भएको छ। ओली सरकार विस्थापित भएको त बाह्य शक्तिले हो भन्ने कुरा त्यहाँ सुधीर शर्माले लेख्नु भएको छ। त्यो पढ्ने कति छन् नेकपा एमाले नेताहरू? हिजो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको कार्यक्रममा मैले दुईटा नेताले बोलेको सुने, मायावादी भन्छ। माया के हो? मायाका पनि शिष्ट अशिष्ट पक्ष हुन्छन्। ती दुईजना नेता त टुवा परे, तिनलाई त मै सिकाइदिन्छु, हेर्नुहोस्। त्यस्तो नेता
भल्गर भन्नु र ग्ल्यामर भन्नुमा त धेरै फरक छ नि त होइन?
हो। भल्गर र ग्ल्यामर एउटै हो, शिष्ट र अशिष्ट एउटै हो। अनि शिष्ट परम्परा, शिष्ट श्रृङ्गार र शिष्ट माया प्रेम कम्युनिस्टले गर्दैनन्। त्यति चाहिँ पनि नबुझ्ने चाहिँ उहाँ जन्म के अरे मोर्चा सङ्गठनको प्रमुख अरे, हैं यस्तो ताल छ।
भनेपछि एमाले अध्ययनशीलता चाहिँ समाप्तै भयो, त्यहाँ पढ्ने गुड्ने होइन। अब यो पेटी ठेकदारी प्रवृत्ति
बहुत कम, बहुत कम, बहुत कम, सयकडा 3 2 त्यस्तो छ, एकदम झरेको छ, एकदम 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 तल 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 निख्लाम छ, निख्लाम।
त्यो प्रतिशतमा झरिसक्यो, 50 नै होइन, 5% भन्दा तल अध्ययनशीलता। अनि कसरी टिकिरहेछ त? अध्ययन छैन, चिन्तन छैन, विचार छैन, यो पार्टी कसरी
यो पहिलीको परम्पराबाट बाजेले बनाइदिएको हो घरबार व्यवस्था बन्दोबस्ती रहुन्जेली टिक्या हो।
मा नाति खाइरहेछ।
अब बेचेर खाने अवस्था हुन्छ, बेचेर खाने।
अनि हाम्रो पूर्वीय सभ्यतामा त सम्पत्ति, श्री, श्रीवृद्धि कहिले पनि तेस्रो पुस्ताबाट त्यस चौथोमा जान्छ भनिँदैन। यो सभ्यता अनुसार त एमाले त अब चौथो पुस्तामा जान लागेको छ, त्यहाँ पुगेको हो।
यसो नि, धन भए पनि धनले धन कमाउँछ, धन छ, धन र धानलाई राम्रोसँग जोगाउन सक्यो भने घुन पुतली लाग्दैन। अब अहिले घुन पुतली चाहिँ के भन्दाखेरि ह्वार ह्वार्ती छिराएको छ, अनि धन रहन्छ, धान रहन्छ, धान त सबै भुसमा परिणत हुन्छ, भोलि बिउ बाँकी रहँदैन। हेर्नुहोस् के कुरा गरे,
भनेपछि एमाले अहिले त्यो अवस्थामा पुगिसक्यो कि त्यो दिशामा गइराखेको छ कि खतरा देख्नुभयो?
मैले त्यसो खतरा देखाएको छु, पश्चिम बङ्गालको खतरा मैले एमालेमा देखाएको छु।
अब यसलाई उकास्नलाई छ कि छैन उपायहरू त त्यसो भए?
यी तपाईँ मिडियाकर्मी हो, तपाईँले आफ्नो ठाउँमा बोल्नुपर्छ, म आफ्नो चाहिँ के भन्दाखेरि मैले आसत्रास बिनै तपाईँको सत्य सही कुरा बोल्नुपर्छ, बोलेपछि पोल्ने गरी बोल्नुपर्छ, भतभती पोल्ने गरी।
म मिडियाकर्मीका रूपमा एमालेको यो तपाईँले भनेको कुरा राम राम मात्रै भन्न सक्ने मान्छे हो नि त, होइन?
होइन होइन
यसलाई कहाँ थापेर हिँड्ने त पार्टीका कार्यकर्ता नेताहरूले होला नि, होइन र?
होइन, तपाईँ पनि तपाईँको एउटा प्रमुख पार्टी कमजोर हुनु भनेको देश कमजोर हुनु हो। हेर्नुहोस्, एमाले अहिले नेपालमा नेकपा एमाले र काङ्ग्रेस बाहेक अरू पार्टी नै छैनन्। नरसंहार गर्ने, जनधनको अपार क्षति गर्ने पनि पार्टी हुन्छ, एमाले र काङ्ग्रेस मात्रै हुन्, होइन?
अस्तित्वमा त छन् नि उनीहरू पनि, अस्तित्व नकार्न त मिल्दैन होला नि।
अस्तित्वमा त्यो चाहिँ त होइन, अस्तित्व भनेको नि, अस्तित्व भनेको तपाईँको के भने टिक्नु, त्यसै टिक्नु, त्यसै उभिनु र वरपर गोलबन्द सहित इज्जत साथ, सम्मान साथ, नीति सिद्धान्तलाई विचार आचरणका साथ उभिने पार्टी को छ? त्यसो भएको हुनाले पार्टी कमजोर भयो भने देश कमजोर हुन्छ, प्रमुख पार्टी कमजोर भयो भने। त्यसो भएको हुनाले तपाईँहरूको पनि भूमिका छ भन्न खोजेँ मैले।
कतिपय के भन्छन् भने पार्टी चाहिँ अब नेतृत्व परिवर्तन गर्दा पनि पार्टीहरू चाहिँ सशक्त हुन्छ भन्छन्। एमालेमा पनि त्यो अहिले आवश्यकता देखिएको अब।
यसो नि त तपाईँको के छ भनेदेखि नि, एउटा बिरुवाले, एउटा रुखले टुसा मुना हुर्काउँछ, टुसो पलाएन भने त्यो रहन्छ, त्यो रुख ढलेपछि के भयो? सकिएन, खरानी भएन, मसानघाट भएन। त्यसैले हुर्काउनु पर्छ। तपाईँको उत्तराधिकारी जन्माउन नसक्ने मान्छेलाई त नि के भन्छन्, उत्तराधिकारी, एउटा उत्तराधिकारी सन्तान, पार्टीको उत्तराधिकारी जन्माउन सक्नु पर्यो नि, र जन्मिनु पनि पर्छ, होइन? त्यसो भएको हुनाले त्यो समयक्रम अनुसार चाहिँ फेरबदल हुन्छ, हुनुपर्छ, प्रकृतिको नियम हो यो।
होइन, अब यसो भनौँ न, एमालेमा महाधिवेशन गर्ने भनिएको छ।
हजुर,
अब महाधिवेशनबाट अब प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीकै नेतृत्वलाई निरन्तरता दिने हो कि अब नयाँ नेता खोज्ने हो एमालेमा?
अब त्यो चाहिँ अब आन्तरिक विषय हो पार्टीभित्रको, होइन? अब विद्या प्रथम महिला राष्ट्रपतिले अब यो सबै अवस्था एमाले भित्रको तल भुइँ तहदेखि माथिसम्म त्यो चाहिँ भुस अगाडि बढेको, अब भुस अगाडि बढेपछि त छ्यास कसैले सलाई कुरो भने त भुस त झन्झनी बल्छ नि त, अनि सकिएन। त्यो अवस्था राम्ररी महसुस गरेर होला उहाँले चाहिँ के भन्दाखेरि म अगाडि सरेँ, म अब सहमतिमा सर्वस्वीकार्यमा पार्टीका नेताहरू अझ ओलीकै सहमति सल्लाह हो भने म अगाडि सर्छु भनिसक्नु भएको छ। त्यो भनेको पनि सबै त्यो यो विकृत र त्यो लथालिङ्ग अवस्था देखेर बुझेर भनेर हुनुपर्छ मेरो विचारमा। त्यसो भएको हुनाले उहाँको पनि इच्छा जाहेर भइसकेको हुनाले अब त्यसमा पार्टी अध्यक्षले त्यसमा चाहिँ सकारात्मक सोच बनाएर पार्टीमा त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। त्यो गर्दाखेरि पार्टी चारतिर हुँदैन, नभए लथालिङ्ग भताभुङ्ग।
एमालेमा अहिले गुटहरू पनि विकास भए चिरा चिरामा।
यी एकजना शाही भन्ने एकजना नेता छन् तपाईँको महासचिवका, एकदम पक्ष पोषण गरेर उताउलो फेसबुकमा लेख्दा छन्, उनले नै भनेका छन् चारतिर भएको छन् अरे, चारवटा छन् अरे पार्टी, चारवटा समूह छन् अरे।
दयालबहादुर शाहीके भन्नुभएको।
दयालबहादुर शाहीले भनेको फेसबुकमा लेखा लेखै गर्छन्, अलिक उताउलो कुरा लेख्छन्, प्रथम महिला राष्ट्रपतिलाई पनि छेडखानी गर्छन् है। मैले त संवादै गरेको छु, म यस्ता कुरा फेरि लुकाउनेवाला छैन।
भनेपछि अब एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी आउनुपर्छ।
सर्वस्वीकार्य नेतृत्व भयो भने मात्रै यो पार्टी सग्लो सिङ्गो रहन सक्छ, नत्र अघि मैले भनिसकेँ चार चिरा
सक्छ। चिरा चिरा छ, यो विभाजन पनि हुन सक्छ। चार चिरा छ एमाले, त्यो चाहिँ चार चिरा हुन सक्छ होइन?
हुन्छ हुन्छ हुन सक्छ।
अब मलाई तर केपी ओलीले अझै 15-20 वर्ष मेरो स्वास्थ्यको किन चिन्ता गर्नुभएको भनेर त सार्वजनिक रूपमा चाहिँ चुनौती दिइसक्नुभयो नि त यो कुरालाई।
अब त्यो चाहिँ यसो हुन्छ के, कस्तो हुँदो रहेछ भन नि, कहिलेकाहीँ क्षमतावान मान्छेले नि भनेभन्दा बढ्ता काम गर्छ। हेर्नुहोस्, बिरालोले बच्चा पाएर जाँदा हेर्न आइजा भन्दाखेरि एउटा मान्छे चारपल्ट दोहोऱ्याएर चाहिँ सबै कुरा भन्छ भन्छ, सग्लो मान्छेले त्यो भन्छ।
कतिवटा पायो, कतिवटा कुन रङको पायो होइन?
अब लठुवाले चाहिँ तब चारैपल्ट जानुपर्छ,
चारै पटक जानुपर्छ, दुईटा पाए त्यसपछि गएर यो कलरका हेर्न दोस्रो पटक जान्छ, डाँगो छ कि छाउरी छ अर्को पटक हेर्न जान्छ होइन?
जान्छ, हेर्न जान्छ।
योग्य मान्छेले चाहिँ एकैचोटि सबै कुरा भन्न सक्छ।
तर योग्य मान्छेले एकैचोटिमा कतिवटा छाउरा, कतिवटा छाउरी, कतिवटा रङका, कतिवटा सबै भनिदिन्छ के।
भनेपछि
त्यो हिसाबले ओलीको क्षमताको कुरा गर्ने हो भने त्यो छ।
भनेपछि उहाँले यता मान्छे अल्मल्याएर भोलि चाहिँ तपाईँले भनेकै कुरा गर्नका लागि पनि यो भाषण गरेको हुनसक्छ।
र होइन, यसो हो, उहाँले भनेको के भनेदेखि मान्छे नि, मान्छे क्रियाशील छ, सक्रिय छ, अहिले केही तलमाथि छैन, भूतपुती लागेको छैन। अनि अब त्यसमा चाहिँ के भने स्वास्थ्यको उमेरको कुरा आएपछि मान्छे त अलिक जङ्गिन्छ नि त हौ, जङ्गिया हो, अलिक तातो तातो कुरा गर्नुभएको हो, जनतामा देशमा निराशा नहोस् भनेर उहाँले चाहिँ त्यो कुरा हुङ्कार गर्नुभएको हो।
ए अँ अँ अँ
त्यसमा अलिकति अब सन्तुलन केही तलमाथि भएको पनि होला, तर उहाँले चाहिँ के भन्दाखेरि म चिरञ्जीवी हुन्छु त भन्नुभएको छैन नि त।
अँ ए ढिलो चाँडो ओलीले नेतृत्व त छोड्नै पर्छ।
छोड्नुपर्छ भन्दा पनि अब यही महाधिवेशनमा चाहिँ उहाँले सहमति गरेर अगाडि बढ्नु जाति हुन्छ।
त्यो ओली स्वयंका लागि,
ओली स्वयंको लागि भन्दा पनि पार्टीका लागि, पार्टी हितका लागि हो।
मुलुकका लागि।
पार्टी हित भनेको देशको हितसँग जोडिएको कुरा हो। पार्टीलाई एक ढिक्का बनाउन यो खालको रत्यौलीलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ, आवश्यक छ।
होइन, ओलीले सक्नु भएन अब पार्टीलाई मुभ गर्नलाई, तपाईँ त्यो निष्कर्षमा पुग्नु भएको।
सकेको हो, तर यसो छ नि त, व्यक्ति तपाईँको व्यक्ति पनि एउटा सङ्गठनमा आबद्ध हुन्छ, आफ्नो सङ्गठनका शक्तिहरूलाई परिचालन गर्नुपर्छ।
अनि मैले फेरि पनि भने, जिब्रो नलरबराइकन भनिदिनुहोस् न, ओलीको नेतृत्व अब एमालेमा असफल हुँदै गएको हो?
मन होइन, असफल त त्यो असफलै त भन्न मिल्दैन हेर्नुहोस्, किनभने यो अब बाहिर मिडियामा नि अहिले मैले भने कारखाना एउटा कोठामा तपाईँ 5-7 जना पत्रकार राखेर 24 घन्टा ओलीले कोसँग मही खाए, कोसँग आला हाले, कतिवटा सुनका चाहिँ के भने लकेट लाए आदि इत्यादि नाना भाँति जुन दुष्प्रचार गरेका छ, उही तपाईँको के भन्दाखेरि यो के अरे हिटलरको सञ्चार मन्त्रीले भने जस्तो असत्य कुरा पनि हजार बार भनेपछि सत्य हुन्छ भने जस्तै असफल पार्ने चाहिँ दुष्प्रचार चाहिँ गरेका छ।
अँ अँ
असफलै होइन। तपाईँलाई यही देखाउँछु, यहाँ एउटा चाहिँ यो पुस्तिका छ मसँग, यहाँ हेर्नुभयो भने नि ओली सरकार प्रचण्ड सरकारको पालामा भन्दा यो सरकार पालामा धेरै ठाउँमा अग्रगति छ, पार्टी होइन सरकार। त्यसकारणले असफल भन्न मिल्दैन। तर अब के छ भन्दाखेरि सधैँ सफलता हुन सक्दैन नि त, विभिन्न कारणले।
तर पार्टीमा मान्छे टिक्दैनन् क्या, कसैलाई निलम्बन गर्दै हुन्छ, कसैलाई पार्टी छोडेरै जान बाध्य बनाइयो भन्ने आरोप लागेको छ क्या। ओलीले आफ्ना असहमत पक्षधरहरूलाई एमालेमा बस्नै दिनु भएन।
त्यति साह्रो होइन होला जस्तो लाग्छ मलाई।
भीमरावलै छैनन् अहिले,
भीमरावललाई त मै निष्कासन गर्ने चाहिँ भीमरावललाई त त्यो ठिक थियो।
त्यो चाहिँ ठिक थियो।
भीम रावल, घनश्याम भूषाल यी त भित्रभित्रै चाहिँ रतौली खेल्न बानी परेका, काम केही नगर्ने, खालि बखान्ने अनि आफै मात्रै चाहिँ सबै कुरा लिन चाहने, हात पार्ने, सत्ता स्वार्थमा लम्पट प्रवृत्ति हो।
अँ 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 अँ
जुन पार्टीमा बसेको छ त्यही पार्टीको अध्यक्षलाई आइमाईको किडनी लगाएको आदि इत्यादि त्यो नाना भाँति बोल्न मिल्छ?
त्यो चाहिँ ठिकै गर्नुभयो। तर पनि तपाईँलाई अघि यो एमालेमा प्रतिस्पर्धा चाहिँ गर्न अहिले बन्देज छ क्या?
ओ एकदम ठिक। प्रतिस्पर्धा यसो छ, हिम्मतिलाहरूले चाहिँ गर्छन्।
मोरङमा अलिअलि देखाए होइन?
मोरङमा त त्यो चाहिँ तपाईँको माथिबाट चाहिँ पसेको भलबाडी हो त्यो, हेर्नुहोस् माथिबाट पसेको हो, माथिबाट।
अँ अँ ए तलबाट होइन माथिबाट।
किनभने होइन त्यो सबै मलाई थाहा छ।
अँ
किनभनेदेखि यो अब 11औँ महाधिवेशनको एउटा चाहिँ के भन्दाखेरि भद्दा कुरूप दृश्यहरू यतातता देखाएका छन्। हेर्नुहोस्, मैले अहिले सिधै भन्न मिले, परिपक्व भइसकेपछि भन्नुपर्छ मैले, तर यस्ता दृश्यहरू कुरूप दृश्यहरू देखिन थालेका छन्। त्यही कुरूप दृश्यको एउटा चाहिँ पटाक्षेप मोरङमा भएको हो।
अँ मोरङमा भएको पार्टी।
त्यो पनि अब केन्द्रीय सदस्य भएको मान्छे केन्द्रीय सदस्यको जिम्मेवारी पुरा नगरिकन पार्टीको प्रदेश अध्यक्षमा लड्न गयो। हेर्नुहोस् है कस्तो रमित छ। एउटा जिम्मेवारीले त्यो पुरा गर्नु पर्दैन, जहाँ खालि त्यहाँ जाली हान्ने हो, त्यहाँबाट त्यो बिग्रियो। बिग्रिएपछि माथिबाट पनि अब अझ चाहिँ के भन्दाखेरि अलिकति खेलखाल गरियो। खेलखाल गरेपछि त्यहाँका इमान्दार कार्यकर्ता नेताहरूले, बुद्धिजीवीहरूले त्यो पक्षलाई चाहिँ लडाइदिए र केन्द्रलाई नै एउटा झस्का दिएको हो।
झस्का दिए।
र त हरेक जिल्लामा यो हुने अवस्था छ एमालेमा अहिले?
आमै इटहरीमा पार्टीका नेताले नाम भन्न मिलेन, केन्द्रीय सदस्य जिल्ला पार्टी अध्यक्षले नै नगरपालिकामा मेयरलाई हराएका छन् असहयोग गरेर।
ए नगर पार्टी नेतृत्वले नगरपालिकाको हराए।
दस्तावेजले बताउँछ, दस्तावेजले त्यहाँको नगर पार्टीको त्यति बेलाको अध्यक्ष लगायत सचिवले लिखित रूपमा प्रदेशमा, जिल्लामा र माथिल्लो निकायमा जारी गरिसकेका छन्।
अनि अहिले चाहिँ
गल्ती गरे एकपल्ट अब सचिव हुन् कि भनेर छाती राख्या होला, तर जसले काम गल्ती गर्ने बानी परेको छ नि,
भनेपछि ती मान्छे अहिले मेयर उपमहानगरपालिकाको मेयरमा चुनाव हराउने मान्छे अहिले एमालेमै छन् कि छैनन्?
मन्त्री भइरहेछ नि, यहाँ कुरा गर्नुहुन्छ यहाँ।
ए मन्त्री पो छन्। ए भनेपछि एमालेमा त यो त जात्रै रहेछ नि त है त्यसो भए त।
अब फेरि सबैतिर नभन्नु न हौ, अब त्यहाँ जात्रा भयो भनेर सबैतिर जात्रा भन्न मिलेन नि त।
त्यही पनि त एकतिर भएपछि जात्रा अर्कोतिर पनि सुरु हुन सक्छ।
हो, क्षयरोग चाहिँ नि फैलिन्छ, क्षयरोगलाई मेरै क्षयरोग हो भनेर अँगालो मार्न हुँदैन।
अब यसो भनिदिनु तपाईँ मलाई, एमाले अब मुलुकलाई लिड गरेर लिडमै छ, अझै 84 को चुनाव पनि आउँदैछ, त्यसमा लिड गरेर जनताको बौद्धले जनवादको सिद्धान्तमा अनुरूप आफूलाई ढालेर अगाडि लाने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ?
मैले अघि भने सम्भावनै सम्भावना छ, तर त्यो सम्भावना अनुकूलको आचरणको, विचारको, सङ्गठनको, सिद्धान्तको, सांस्कृतिक रूपान्तरणको विषयलाई उठाउन सकिएन भने पार्टीमा निकै ठुलो समस्या आउनेवाला छ।
त्यसका लागि के के गर्नुपर्छ? तपाईँ त एउटा बौद्धिक पनि मान्छे, सुझाव दिनु न त, होइन?
पहिलो कुरा तपाईँको के भने पहिले नेता आफै
तपाईँको कुरा सुनेपछि केपी ओली अथवा महासचिवहरूले कार्यान्वयन पनि गर्नका लागि के के भन्नुहुन्छ त?
पहिले आफैले पार्टी माथिल्लो तहका सबैले आत्मसमीक्षा गर्नुपर्छ, मनन गर्नुपर्छ।
नेतृत्वले।
मैले त पार्टी अध्यक्षलाई सिधै भनेको छु कि म भाग्ने मान्छे होइन, भिड्ने मान्छे हो। तपाईँलाई तल तल भुइँ तहका सारा समस्या कसैले सुनाउँदैनन्, तपाईँका वरिपरि गणेश प्रवृत्ति धेरै घुम्छन्, तलको कुरा तपाईँ कसरी थाहा पाउनुहुन्छ भनेर मैले भने हो। त्यसो भएको हुनाले पार्टीलाई आमूल परिवर्तन गर्ने, जबज अनुसार आमूल परिवर्तन गर्ने र चाहिँ त्यो इमान्दार, सक्षम र कार्यकुशल मान्छेहरूलाई चाहिँ अगाडि सार्ने व्यवस्था अवस्थामा ध्यान दिएन भने यो पार्टीको समस्या बग्रेल्ती भुइँ तहमा भिडन्तको अवस्थामा जाने अवस्था मैले देखाएको छु।
ए भिडन्त नेतृत्व चयन गर्दा अथवा पदहरू लिने बेलामा त्यस्तो भन्नाले त्यस्तो गुट त्यति विकास भएको छ एमालेमा?
भिडन्त भित्रभित्रै, बाहिर थाहा छैन, बाहिर भन्दैन। पार्टीको स्कुलिङ तपाईँको पुरानो खालको छ, नबोल्नु। अब हाम्रो पार्टीले त हाम्रो पार्टीको नेताले गरे हो, सियो चोरो भने पनि हाम्रो पार्टीले गरे हो, बोल्नु हुँदैन। फाली चोरे पनि हाम्रो पार्टीको नेताले गरे हो, बोल्नु हुँदैन, बाहिर भन्नु हुँदैन। अनि घर फोरेपछि के भयो? हाम्रा चाहिँ के भन्दाखेरि रायमाझी कहाँ परे?
दरबार
रायमाझी के रायमाझी?
दरबार पुग्नुभयो उहाँ पहिला,
होइन होइन, अहिले पछिल्लो अवधिमा जेल पर्नु भएको छ नि, जेल पर्नु भएको छ नि त, त्यही हो नि त नियत।
ए अहिले जेल पर्नुभयो।
अहिले के छ भने कमी कमजोरी गरेपछि त्यसलाई टोपबहादुर रायमाझी बन्ने खतरा मैले धेरैको देखाएको छु।
टोपबहादुर रायमाझीको कुरा गर्नुभएको छ, सुनकाण्डमा तानिएर अब उहाँहरू थुप्रैमा चाहिँ शरणार्थी काण्ड होइन।
ए सुनकाण्ड के काण्ड, काण्डै काण्ड। पार्टी जबजले भनेअनुसार, मदनले भनेअनुसार अब जनताको सरकारवाला पार्टी हो। यो सरकारवाला पार्टीले कमी कमजोरीहरूलाई चाहिँ के भन्दाखेरि अब पार्टीभित्र सकेसम्म समाधान गर्ने प्रयत्न गर्नुपर्छ, सच्याउने प्रयत्न गर्नुपर्छ। हाम्रो पार्टीले हाम्रो नेताले गरे त हो भनेर चुपचाप लगाएर छोपेर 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 कति छोप्नु, एक दिन त डोकाले छोपे जस्तो हुन्छ।
अब यसो भन्नुहोस्, एमालेमा अहिले चाहिँ सर्वसम्मतिका नाममा कतिपय ठाउँमा चुनाव हुन दिएन, आन्तरिक प्रतिस्पर्धा गर्न कतिपय ठाउँमा, त्यो चाहिँ के गरेर ठिक हो यो?
अब त्यो पनि तपाईँको नि अघोषित रूपमा घोषित र अघोषित गुट छन्, हेर्नुहोस्, त्यसो भन्ने। तर सक्षम, योग्य, इमान्दार एउटा मापदण्डका आधारमा मान्छे राख्नु, नेतृत्व चयन गर्ने कि अनि त्यसलाई चाहिँ अब अमुक अमुकलाई बना भनेर
ए आफ्नातिर हुनु भने चाहिँ त्यहाँ निर्देशन जारी गर्ने होइन, चुनावबाट दुइटै आफ्नै आउने खालका भयो भने चाहिँ छोडिदिने फेरि।
गर्ने छोडिदिने। त्यो त मोरङमै देखियो त, मोरङमै देखियो। आफूलाई मन परेको चाहिँ गुट भएन, आफूले नियन्त्रण गरेको यसलाई अध्यक्ष बनाउनु भनेको चाहिँ गुट भएन, अनि स्वस्थ प्रतिस्पर्धाबाट योग्य क्षमतावान मान्छे आयो भने गुट भयो, त्यस्तो हुन्छ।
गुड भएन, गुड भएन। भनेपछि अब प्रतिस्पर्धालाई चाहिँ एमाले ओपनै गर्नुपर्छ, आन्तरिक प्रतिस्पर्धालाई पनि, होइन?
पार्टीभित्र तपाईँको जनवाद खेल्न दिनुपर्छ, नोकरशाही केन्द्रीयताले हुँदैन।
हुँदैन।
परम्परागत ढङ्गको माओ कालको वा उहिले कालको नोकरशाही केन्द्रीयता अब काम लाग्दैन। जबज अनुसार नोकरशाही केन्द्रीयताको काम छैन, जनवादी केन्द्रीयता चाहिन्छ। मूल कुरा त्यही हो।
जनवादी केन्द्रका आधारमा प्रतिस्पर्धा मार्फत श्रेष्ठ नेतृत्व हासिल गर्ने कुरामा पार्टीले यो अङ्गीकारै गर्नु पर्यो नि त, होइन र?
बकाइदा बकाइदा एकदम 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 वस्तुगत ढङ्गले, पारदर्शी ढङ्गले यो यति कारणले योग्य, दक्ष र क्षमतावान छ। क्षमतावान शक्ति बन्यो भने, पार्टी बन्यो भने मात्रै विरोधीहरूसँग, विपक्षीसँग त्यो भिड्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ। लुइरे लुइरे लुरे ल्याङ्ग्रेलाई चाहिँ के भन्दाखेरि एउटा दुईटा विशेषता भएको मान्छेले अब देशलाई पनि जोगाउन सक्दैन, अरू विपक्षीसँग पनि त्यो प्रतिबद्ध ढङ्गले अगाडि जान सक्दैन। जनता र कार्यकर्तामा आम रूपमा चित्तबुद्धो ढङ्गले, घैँटामा घाम लाग्ने ढङ्गले सम्झाउन पनि सक्दैन।
के यो जब अनुसार पार्टी हिँड्न नसकेका कारण यो सरकारको मैले अघि सुरुमा भनेको थिएँ आलोचना भएको, यसले राम्रो चाहिँ पर्फर्मेन्स दिन नसकेको जनतालाई चित्त बुझ्दो ढङ्गले भन्ने कुरा छ, यो सत्य हो?
जबज अनुसारको नचलेको चाहिँ भन्न फेरि अलिकति अप्ठ्यारो छ त्यहाँ, किनभने जबजले निर्धा, निमुखा, अशक्त, असहाय, तल्लो वर्गका यही उखु किसान, दुध विकासवाला, दुध किसानको अब पहिलेको सरकारले केही दिएन, अहिले त ओली सरकारले दिएको छ होइन, उनीहरूको चाहिँ अलिअलि जति भए पनि आधा उधी दिएको छ। त्यो हिसाबले जबज अनुसारको नीति सिद्धान्त अनुसार चाहिँ पार्टीका गतिविधि, सरकारका गतिविधि म देख्छु सरकारका चाहिँ। तर पार्टीभित्र चाहिँ यो जुन समस्या अगाडि बढ्न खोज्दैछ, भुस अगाडि बढ्यो भने, भुसै मात्रै अगाडि बढ्यो भने चामल सकिने खतरा हुन्छ।
अब यसो भन्नु न, एमाले अहिले जबजको एकदम आन्तरिक मर्म अनुसार चलेको छ कि छैन?
सांस्कृतिक रूपान्तरणको हिसाबमा भन्ने हो भने यो शून्य छ, जिरो छ। जबजले मदन भण्डारीले सांस्कृतिक रूपान्तरण जो समाजलाई गुणात्मक रूपमा फड्को मार्ने जुन चेत चिन्तन र एउटा गूढ र गम्भीर कुरा हो नि, त्यो दिशाले हेर्दाखेरि चाहिँ अरूले चाहिँ मात्रात्मक रूपमा ठिकै छ, तर त्यो दिशाले त्यो गुणात्मक अवस्थाले हेर्ने हो भने एमालेमा जिरो देखाएको छु मैले।
अघि तपाईँले पश्चिम बङ्गालको उदाहरण दुई तीन पटक निकाल्नुभयो, के कारण पश्चिम बङ्गालको कम्युनिस्ट सत्ता धराशायी भयो?
हजुर, पश्चिम बङ्गालको पनि मैले खोजेँ, पश्चिम बङ्गालको मैले खोजेँ, 33% महिलाहरूलाई त्यहाँको सरकारले, पश्चिम बङ्गालको मार्क्सवादी सरकारको त्यहाँको प्रान्तीय सरकारले 33% महिलालाई तपाईँको आरक्षण दिएको रहेछ, नीति नियममा त्यो त्यहाँ स्थापित गरेको रहेछ।
त्यो अलिकता जोडिदिनुहोस् न।
अनि भूमिहीन तपाईँको के भने सीमान्तकृत समुदायका होइन, अथवा चाहिँ के भन्दाखेरि त्यो के भन्छ सीमान्तकृत समुदायका जनताको लागि घर बास घडेरी आदि इत्यादि सहुलियत होइन, रासन कार्ड सहुलियत आदि इत्यादि पनि गरेर छ। त्यो मैले बुझेँ, अरू धेरै कुरा बुझ्न बाँकी छ। तर मैले समग्रमा के देखेँ भने सांस्कृतिक रूपान्तरणको कुरामा कम्युनिस्टहरूको चेत शून्य छ। सामन्तवादले चाहिँ आफ्नो संस्कृति, रूढिवादी अन्धविश्वास संस्कृतिको सञ्जाल फैलाएर शैक्षिक रूपमा जनतालाई आफ्नो दास बनायो होइन, र सत्तालाई टिकायो। अहिले पनि राजा आऊ देश बचाऊ भन्ने कुरामा त्यसको रहल पहल बाँकी छ। मदन भण्डारीले जब जबमा सामन्तवादी सांस्कृतिक अवशेष समाप्त पार्नुपर्छ भनेको कुरा नेताले बुझाए जस्तो लाग्दैन, त्यसमा चिन्तनै छैन, त्यसमा कुरै छैन। त्यसो भएको हुनाले पश्चिम बङ्गालले जसरी सांस्कृतिक रूपान्तरण सँगसँगै लानु पर्थ्यो होइन, मार्क्सवादी वा चाहिँ त्यो प्रगतिशील सरकारसँग मिल्दोजुल्दो सांस्कृतिक रूपान्तरणको कुरा ल्याउनु पर्यो नि, छलफल बहस गर्नु पर्यो नि, दिमागमा रहेको चाहिँ त्यो चाहिँ सामन्तवादी लिदीलाई समाप्त पार्ने दिशामा जानु पर्यो नि। त्यो नगरेको हुनाले त्यहाँ त्यो पार्टी अब अहिले लामो समय शून्य अवस्थामा गएको छ। किनभनेदेखि त्यस्तै अवस्था यहाँ नेपालमा देखेको हुनाले मैले अलिक परको कुरा अहिले बेलैमा भनिदिएँ हो मैले।
भनेपछि नेताहरूले बेलैमा सोचिएर पार्टीलाई सहज ढङ्गले अगाडि बढाएनन् भने यो एमाले पनि पश्चिम बङ्गालको नियति भोग्न सम्भव बाटोमा अग्रसर हो।
त सुन्नु न, मैले भनिहालेँ नि, केन्द्रीय कमिटीको नेता बिरालोले बाटो काटो भनेर मुर्छा पर्छ। हेर्नुहोस् है, अन्धविश्वास र रूढिवादको तुरुम्म दहमा डुब्या छ। अनि त्यसको चिन्तन चेत नै तपाईँको दरिद्र छ भनेपछि उसले गर्ने कर्म के हुन्छ, उसले गर्ने चिन्तन के हुन्छ, उसले गर्ने विचार के हुन्छ, उसले गर्ने विकास के हुन्छ?
पछि विचारले लेस बनाउनु पर्यो पार्टीलाई,
विचार र संस्कृति पनि हुन्छ, विचार मात्रैले हुँदैन, सांस्कृतिक रूपमा आफ्नो आचार विचार बानी व्यवहार सोचाइ समाज विचार लेखन, अब लेखन अध्ययन चिन्तन बिना त मनको मैलो जाँदैन नि त।
हुँदैन।
लुगाको मैलो चाहिँ साबुनले धोएर जान्छ, शरीरको मैल, तर दिमागमा सदियौँदेखि जमेको त्यो सामन्तवादी लिदी पढेर अध्ययन गरेर चिन्तन गरेर प्रगतिशील गीत सङ्गीतहरू चाहिँ सुनेर श्रवण गरेर मनन गरेर आफूलाई फेर्ने प्रयत्न गर्नु पर्यो नि। फेर्ने प्रयत्न जिरो देखाएको छु। कतिपय नेताहरू चाहिँ के भन्दाखेरि आफ्नो बर्थडे मनाउँदा ह्याप्पी बर्थडे टु you फु गरेर देखाएको छु। अनि यसरी चल्छ
ए ह्याप्पी बर्थडे हो।
टु you फु, हाम्रो त बत्ती बालेर बत्ती जस्तै झलझल भएर अगाडि बढ्नु, उज्यालो छर्नु, तेज हुनु, प्रगतिशील हुनु, अगाडि बढ्नु, अग्रगमन गर्नु, सूर्य जस्तै चम्किनु भन्नुपर्ने हो कि ह्याप्पी बर्थडे टु you फु गर्ने हो?
अब त्यो केक काट्नलाई फेरि एउटा त्यो गणेश प्रवृत्तिकाहरू थुप्रै जम्मा हुन्छन् एमालेमा, होइन?
आमै आरती उतार्न थुप्रै हुन्छन् नि। ज्ञानेन्द्रका आरती उतार्नेहरू कहाँ गए? हिजो कहाँ गए?
ए
ज्ञानेन्द्रलाई गद्दी च्युत गर्दा ज्ञानेन्द्रका आरती उतार्ने कहाँ गए? यस्ता आरती उतार्ने यति के भन्दाखेरि यो चाहिँ के भने हरिया झिँगा र नि एकैछिनमा भोलिपल्ट खत्तै भाग्छन् र अर्को दुलामा पुग्छन्।
अब यति चाहिँ भनिदिनुहोस्, यो मुलुकमा हाल केपी ओलीको विकल्प छ कि छैन नेतृत्वमा? म तपाईँलाई यति कुरा।
निर्विकल्प त कहाँ हुन्छ हौ, पञ्चायत मात्रै निर्विकल्प हो। तर निर्विकल्प भन्दा भन्दै पनि, विकल्प भन्दा भन्दै पनि योग्य, क्षमतावान, ऊ झ्याप्प बस्ने बित्तिकै छारी जस्तो, समीको बोट जस्तो, बर विपलको रुख जस्तो, धेरैलाई ओटाउने त्यस्तो चाहिँ के भने छारी हुनुपर्छ, योग्यतम हुनुपर्छ, सबैलाई चाप्प छप्प चाहिँ के भन्दाखेरि समेट्ने खालको हुनुपर्छ, सबैलाई चाहिँ नियन्त्रित गर्ने खालको हुनुपर्छ। त्यो पोथ्राले हुँदैन, एउटा दुईटा विशेषताले हुँदैन।
सदियौँदेखि आएको बरपिपल जस्तो हुनु पर्यो नेतृत्व भनेको, होइन?
त्यो पनि जबज अनुसारको शैली, आचरण, विचार, त्यसको अन्तर्य बुझेको होइन, त्यस्तो खालको चाहिँ एउटा चाहिँ ठुलो शीर्ष हुनुपर्छ, सगरमाथा हुनुपर्छ,
नेतृत्वले आफूलाई त्यसरी ढाल्नुपर्छ
त्यसरी तयार पार्नुपर्छ। तयार पारेका मान्छेहरू एमालेमा छन्, तर पोथ्रा हजुर
छन्। अब मलाई भनिदिनुहोस्, केपी ओलीको विकल्पमा विद्या भण्डारी नेतृत्वमा आउन बाहेक अरू मान्छे चाहिँ त्यस्तो देख्नु भएको छ कि छैन एमाले?
देखाएको छैन मैले।
छैन, होइन? भने केपी
तत्कालको लागि भोलि अब काम कसरी अगाडि बढ्छ भनेर हेरेर जानेर बुझेर मात्रै भन्ने कुरा हो। तर तत्कालको लागि एक ढिक्का बनाउनका लागि, पार्टीलाई एउटा सग्लो बनाउनका लागि उहाँ बाहेक अर्को विकल्प छैन, छैन, छैन।
अरूले गर्न सक्दैनन्, त्यो छारिदिन सक्ने अवस्था देखिँदैन एमालेमा, होइन?
सक्दैन, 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 सक्दैन। सबै थाहा छ उहाँहरूका, सबै आन्द्रा भुँडी सबै मलाई थाहा छ।
भनेपछि केपी ओलीकै प्रस्तावमा यो काम भयो भने धेरै राम्रो, होइन?
गर्नुपर्छ, नगरी हुँदैन।
उहाँहरू बिच विमति भएर नेतृत्व चयन हुने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो विमति चाहिँ प्रकट भएको छैन। छासा सुसा अलिअलि ताता ताता कुराहरू चाहिँ आएका छन्, आरोप प्रत्यारोप पनि भएको म सुन्छु होइन। अब मान्छे त मिसिन होइन नि त, अलिअलि त भावना पनि हुन्छ नि त होइन। अब त्यो भावनामा अलिअलि कुरा रड्क्या होलान्, तर त्यस्तो खालको होइन जस्तो लाग्छ।
भनेपछि विद्या भण्डारीले चाहिँ केपी शर्मा ओलीकै प्रस्तावमा नेतृत्वमा ल्याउनुपर्छ, आउनुपर्छ।
उहाँ लड्डी गरेर लाप्पा खेलेर मै हुन्छु भनेर बुर्कुसी मार्ने व्यक्तित्व त्यो व्यक्तित्व होइन। त्यो त्यत्रो शालीन, सौम्य, भद्र र जबजको लिगेसी, जबजसित तपाईँको के भने अर्ग्यानिक र चाहिँ के जैविक एउटा एकता र त्यो बुझेको, मर्म बुझेको मान्छे त्यसरी आउँदैन।
भनेपछि यो मुलुकमा एमालेको नेतृत्वमा विद्या भण्डारीलाई जनताले देख्न पाउँछन्? तपाईँलाई त्यस्तो?
होइन। अब त्यो चाहिँ अब अहिले त अब परिपक्व नभइकन मैले किन भन्नु, प्रचार गरे जस्तो हुन्छ फेरि होइन। सहमतिबाट एउटा अच्छा असल र चाहिँ विकल्प अर्को पनि तयार भयो भनेदेखि त अब मैले के भन्नु र अहिले। तर स्वयं यो सबै पार्टीभित्रको सबै गतिविधि बुझेर नै होला विद्या भण्डारीज्यूले, प्रथम महिला राष्ट्रपतिले म अगाडि सरेँ भनेको हुनाले मैले त्यो चाहिँ प्रबल सम्भावना मैले देखाएको छु।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हवस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।